साथीहरुमा नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स चाहिँ खुलिसकेको छ है। सबै साथीहरूलाई अवगत छ कि छैन? यस भिडियोमा चाहिँ मैले शिक्षक लाइसेन्स को फर्म भर्दा के के चाहिन्छ, त्यसपछि तपाईको फर्म भरिसकेपछि कहिले परीक्षा हुन्छ, त्यसपछि तपाईको दस्तुर कति लाग्छ, बीएससीले फर्म भर्न पाउँछ कि पाउँदैन, यस्ता यावत कुराहरू मैले यस भिडियोमा राखिदिनेछु। सबै साथीहरूले भिडियोलाई चाहिँ के गर्नुहोस्, लाइक गरिदिनुहोस्। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र खुलिसकेको छ। कहिले खुल्यो भन्दा 2081 5 को महिना 31 गते, को महिना 81 5 को महिना 31 गते चाहिँ खुलिसकेको छ। अब तपाईहरु यदि अनलाइन क्लास पनि लिन चाहनुहुन्छ भनेपछि मात्र रु 1000 रुपैयाँमा है, मात्र रु 1000 रुपैयाँमा तपाईले यो 9844700886 मा तपाईले म्यासेज गर्न सक्नुहुनेछ। मात्र रु 1000 रुपैयाँमा परीक्षाको अघिल्लो दिनसम्म पढाइ हुन्छ है त। मात्र रु 1000 रुपैयाँमा तपाईको धेरै साथीहरू अनलाइन क्लासमा जोडिनु भएको छ। हाम्रो जुमबाट पढाइ हुन्छ र तपाईको फी कति हो भन्दा 1000 रुपैयाँ हो। कहिलेसम्म? 3 महिनाको लागि। ल भनेको परीक्षाको अघिल्लो दिनसम्म मात्र 1000। यसमा चाहिँ हामीले पिडिएफ पनि उपलब्ध गराउँछौँ र बेला बेलामा चाहिँ अनलाइन पनि परीक्षा गराउँछौँ, पिडिएफ पनि उपलब्ध गराउँछौँ। त्यसपछि तपाईँले यही महिनामा चाहिँ हामीले धेरै साथीहरूलाई चाहिँ जोइन गराइसकेका छौँ। तपाईँ पनि लिन चाहनुहुन्छ भने कृपया यो वाट्सएप नम्बर चाहिँ 9844700886 मा चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भन्दा म्यासेज गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। ओके, अब यसको विज्ञापनको कुरा गरौँ। विज्ञापनको कुरा गर्दा चाहिँ यो चाहिँ तपाईँहरूले सबभन्दा जान्नुपर्ने चाहिँ तपाईँले यदि आफै फर्म भर्न चाहनुहुन्छ भनेपछि यसमा चाहिँ म्यासेज गरेर तपाईँले अनलाइनमा गएर भर्नुहोस्। यदि तपाईँले सक्नुहुन्न भने तपाईँ ढुक्क 100% भएर के गर्नुहोस् भन्दा यो फोन नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोला, म आफै तपाईँहरूको अनलाइन फर्म भरिदिनेछु। विज्ञापन नम्बर चाहिँ 42 रहेछ। दरखास्त दस्तुर कति रुपियाँ लाग्छ भन्दा यो 700 रुपियाँ लाग्छ र तपाईँले थप अनलाइन फर्म भरेको मान्छेले 200 रुपियाँ भन्दा बढी लिन्छ। मैले चाहिँ 200 रुपियाँमा भरिदिन्छु है तपाईँलाई। अब एकुरेट कुरा गर्दा फर्म भर्दा चाहिँ 200 रुपियाँ चार्ज लाग्छ। र यदि पहिला मसँग तपाईँहरूले फर्म भरिसक्नु भएको छ, पहिलाको निमावि माविको फर्म भर्नु भएको छ भने तपाईँलाई मात्र 100 रुपियाँ है, भनेपछि 800मा तपाईँले भर्न पाउनुहुन्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ तपाईँले कहिलेसम्म भन्दा 2081 असोज 29 गते भनेको मतलब तपाईँलाई एक महिना समय छ, फर्म भर्ने डेटै पनि एक महिना समय छ। त्यसपछि तपाईँले यो हेर्नु परेन। तपाईँको उमेरको हद भनेपछि 18 वर्ष पुरा भएको है, 18 वर्ष चाहिँ पुरा पुगेको, 18 वर्ष नपुगेकोले पाउँदैन, 18 वर्ष पुरा भएकोले चाहिँ फर्म भर्न पाउँछ। फर्म कहिलेसम्म भर्ने भन्दा असोजको 29 गतेसम्म फर्म भर्नु होला, असोजको 29 गतेसम्म फर्म भर्नु होला है त। त्यसपछि परीक्षा कहिले हुन्छ भनौँ भने 2081 8 महिना 15 गते। ल हेर्नुहोस् त, 2081 8 महिना 15 गते। तपाईँहरूलाई हेर्नु न, 2.5 महिना चाहिँ हामीले पढाउँछौँ, मात्र कतिमा? 1000 रुपियाँमा पढाउँछौँ। त्यसको लागि चाहिँ तपाईँको महिनाको तपाईँको 300-400 नै परेन है त। त्यही भएर तपाईँले 2.5 महिनासम्म मात्र तपाईँहरूले चाहिँ 300 रुपियाँमा पढ्नुहुन्छ महिनाको, भनेपछि 400 रुपियाँ भनौँ, 500 रुपियाँ भनौँ, तपाईँको 9844700886मा तपाईँले कन्ट्याक्ट गर्नु होला है क्लासको लागि पनि। त्यसपछि तपाईँले परीक्षा सञ्चालन कहिले हुँदो रहेछ भन्दा तपाईँको 8 महिना 15 गते। हामीले अनलाइन क्लासमै मात्र रु 1000 रुपियाँमा आज भर्ना हुनुभयो भने तपाईँको 14 गतेसम्म पढाउँछौँ है त, 8 महिना 14 गतेसम्म पढाउँछौँ, तपाईँहरूले यो बुझ्नु होला है त। ओके, परीक्षा केन्द्र चाहिँ तपाईँको के हुन्छ भन्दा सम्बन्धित प्रदेशका जिल्लाहरूमा चाहिँ हुन्छ है, सम्बन्धित प्रदेशका चाहिँ जिल्लामा हुन्छ। त्यसपछि अर्को कुरा के छ भन्दा दरखास्त कसरी बुझाउने भन्ने कुरा सबै कुरा मैले राख्न पाइनँ है, तपाईँहरू आफै बुझ्नु होला। दरखास्त दिने अन्तिम मिति 2081 6 महिना कति गते 29 गते 11 बजेर 59 मिनटसम्म चाहिँ तपाईँहरूले भरिसक्नुपर्ने हुन्छ है यो कुरा। जसै न्यूनतम शैक्षिक योग्यता के के हुनुपर्छ, अब 20 फर्म भर्न पाउँछ कि पाउँदैन, यस्ता कुराहरू मैले राखिदिन गइरहेको छु। नेपाली नागरिक हुनुपर्यो, विदेशीले फर्म भर्न पाएन। अर्को छ शिक्षक सेवा आयोग नियमावली 2057 यो संशोधन सहितको नियम 6 को घ को उपनियम 1 बमोजिम अयोग्य नभएको भनेको छ। जस्तै अपाङ्गता तपाईँको नर्मल हुन्छ नि, जस्तै फौजदार अभियोग नलागेको, जस्तै अपाङ्गले पनि भर्न पाउँछ है, जस्तै फौजदार अभियोग नलागेको है, केही केही अब जघन्य अपराधमा कसुरदार नठहरिएको है, त्यस्तो हुन पर्यो फर्म भर्नको लागि। अर्को छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा विषय कुनै पनि विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा 10 महिने तालिम लिएको। अब तपाईँहरूको शिक्षा पढ्नुभयो तर तालिम लिनु भएन, त्यस्ताले नै फर्म भर्न पाउँछ। जस्तै तपाईँको 12मा चाहिँ शिक्षा पढ्नु भएको छ, तपाईँले पढाउनु भएन, टिचिङ पनि गर्नु भएन, तर तपाईँले पनि के गर्न पाउँछ, फर्म भर्न पाउनुहुन्छ है। तपाईँले नजानेको कुरा कमेन्ट पनि गर्नु होला, मैले त्यसको रिप्लाई दिन्छु। गरेको वा 200 पूर्णाङ्क शिक्षा सम्बन्धी ल्याएको हुनुपर्छ। जस्तै बीएससी पढेकोले शिक्षा ल्याएको हुन्छ र हुँदैन, त्यही भएर बीएससीले पाएन है, आइएससीले पाएन। जस्तै 11 12मा साइन्स लिनुभयो, त्यसले पायो पाएन, किन भन्दा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी चाहिँ विषयमा पढाएको हुनुपर्दछ। त्यसपछि यो कम्तीमा 200 पूर्णाङ्क भएछ भने तपाईँले चाहिँ भर्न पाउनुभयो है। 200 पूर्णाङ्क जस्तै पेडागोजी भन्ने हुन्छ, एजुकेसन भन्ने हुन्छ, यिनीहरू पढ्नु भयो भने पाउनुभयो, नत्र पाउनु भएन। तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन् भनेको छ। माथिल्लो तपाईँको निमाविको लागि ब्याजदर सक्नु भएको छ, तपाईँले पनि फर्म भर्न पाउनुहुन्छ। अब तपाईँलाई के के चाहिन्छ भनेको नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, तालिमको प्रमाणपत्र छैन भन्ने भने तपाईँले क्यारेक्टर हाल्नुपर्छ है। त्यो कुरा चाहिँ मैले तपाईँलाई फर्म भर्ने बेलामा बुझाइदिन्छु। समकक्षताको प्रमाणपत्र, यो समकक्षताको प्रमाणपत्र भनेको विदेशीले मात्रै भर्ने हो, नेपालीले नेपालमा पढेकोले भर्न पाउँदैन, विदेशमा जस्तै भारतमा पढेपछि मात्रै यो भर्नुपर्छ है त। स्क्यान गरेर हाल्नु होला है। त्यसपछि 200 केबी भन्दा बढी हाल्न भएन, त्यस्तो पनि परीक्षा रद्द हुन्छ। 200 भन्दा चाहिँ तपाईँले के यो जेपिइजी र जेपिजी दुईवटा फर्ममा फर्मेटमा मात्रै हाल्नु होला, त्यसै पिडिएफ फर्मेटमा हाल्न पाइएन। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है त। त्यसपछि तपाईँको यो कुरा छ, अब विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ। विदेशी शिक्षण संस्थाबाट कक्षा 12 वा सो सरहमा उत्तीर्ण गरेको भए समकक्षताको प्रमाणपत्र प्रतिलिपि पेश गर्नुपर्छ। जस्तै इन्डियामा पढ्यो भने त्यसले चाहिँ के गर्नुपर्छ, समकक्षताको चाहिँ प्रमाणपत्र चाहिँ हाल्न पर्यो भन्ने कुरा छ है त। त्यसपछि तपाईँको ख नम्बरमा छ अध्यापन अनुमति पत्र वितरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 को दफा 6 को ख बमोजिम निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि आवश्यक शैक्षिक योग्यता तालिम सम्बन्धमा कुनै व्यक्तिले कक्षा 11 वा कक्षा 12मा मात्र वा कक्षा 11 र 12मा शिक्षा सम्बन्धी जम्मा 200 पूर्णाङ्कको विषय अध्ययन गरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त मानिनेछ भनेको छ। तपाईँले तालिम नभए पनि, तालिम नभएर अरू विषय ल्याएर तालिम प्राप्त गर्नुभयो भने त्यो त राम्रै भयो। यदि तपाईँहरूले के बुझ्नुहोस् भन्दा तालिम नल्याएर 12 कक्षामा चाहिँ एजुकेसनबाट 11 12 पास गर्नुभएको छ भने तपाईँले पाउनुहुन्छ है त। सम्बन्धित उम्मेदवारको प्रमाणपत्रमा क्रेडिट our चाहिँ पोइन्ट मात्र उल्लेख भएको तर पूर्णाङ्क नखुलेको हकमा कक्षा 11 वा 12 वा कक्षा 12मा मात्र वा कक्षा 11 र 12मा गरी शिक्षा सम्बन्धी जम्मा दुईवटा विषय अध्ययन गरी उत्तीर्ण गरेको भए तालिम प्राप्त मानेको छ। जस्तै ग्रेड पोइन्ट चाहिँ तपाईँको त्यहाँ देखाएको छैन भने पनि तपाईँले 11 12मा चाहिँ शिक्षा पढेको हुनुहुन्छ भने तपाईँले पाउनुहुन्छ भनेको छ है त। प्रश्न नम्बर, कुनै पनि व्यक्तिले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको विशेष पाठ्यक्रम स्पेसल करिकुलमबाट कक्षा 12 को उत्तीर्ण गरेको भए त्यसलाई चाहिँ शैक्षिक उपाधिको मान्यता नदिई तालिम प्रयोजनका लागि मात्र मान्यता दिएको हुँदा त्यस्ता व्यक्तिले यो विज्ञापनमा उम्मेदवार हुन सक्ने छैनन्। जस्तै चाहिँ तपाईँ यो उच्च माध्यमिक शिक्षा परिषदले चाहिँ विशेष पाठ्यक्रम समावेश गरेर त्यो कक्षा सञ्चालन गरेको छ, त्यसको सर्टिफिकेट भएर चाहिँ पाइएन भन्न खोजेको है, त्यो तालिम मात्रै मानिन्छ भनेको छ। लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकाले जुनसुकै प्रदेशबाट सहभागी हुन चाहेको सो प्रदेश छनौट गर्नुपर्छ। जस्तै नेपालभरि एउटै प्रश्न हुन्छ, नेपालभरि एउटै प्रश्न हुन्छ, तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा चाहिँ दरखास्त दिन पाउनुहुन्छ। तपाईँले जस्तै लुम्बिनी भन्नुभयो, लुम्बिनी र फेरि गण्डकी भर्न पाइएन भनेको छ। आयोगद्वारा तोकेको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकेको अन्य विवरण नखुलेको वा तोकेको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखी पेश गरेको दरखास्तमाथि कुनै कारबाही गरिने छैन भनेको छ। तपाईँले यदि झुटो विवरण भर्नुभयो है, तपाईँले डकुमेन्ट नभरिकन चाहिँ डकुमेन्टको चाहिँ जेपिजी फर्महरूमा नभरिकन तपाईँले डकुमेन्ट अपलोड गर्नुभयो भने तपाईँको चाहिँ दरखास्त रद्द हुनेछ भनेको छ। यति छ। अरू चाहिँ तपाईँहरूले के छ भन्दा यहाँ हेर्नुहोस् है, जान्नुपर्ने कुरा छ। कुनै पनि व्यक्तिले झुटा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो व्यक्तिको दरखास्त र अनुमति पत्रको प्रमाणपत्र जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही पनि गरिनेछ भन्ने कुरा छ।
त्यसपछि अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको हुन पर्यो है। न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखनको रूपमा राख्नका लागि परीक्षा केन्द्रको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइले अनुमति दिनेछ। भनेको मतलब चाहिँ तपाईँ अब आँखा देख्नुहुन्न अथवा लेख्न गाह्रो हुन्छ भने तपाईँ 12 पास गरेको छ नि, त्योभन्दा 11 अथवा 10 कक्षा पास गरेकोले चाहिँ तपाईँको लेखिदिन पायो है। 10 कक्षा अथवा 12 कक्षाकै तपाईँ लेख्न नसकेपछि 10 कक्षा अथवा 11 कक्षाकोले चाहिँ तपाईँले तपाईँको इक्जाम चाहिँ गरिदिन पाउँछ भन्ने कुरा छ। आयोगको वेबसाइट चाहिँ www.tsc.gov.np मा डाउनलोड गर्न सकिन्छ। आयोगको वेबसाइट, यो आयोगको वेबसाइट भन्दा नि पाठ्यक्रम है, आयोगको पाठ्यक्रम है, पाठ्यक्रम चाहिँ यसबाट डाउनलोड गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले अवगत गराउन चाहन्छु। र केही जिज्ञासा छन्, केही प्रश्नहरू छन् भने कृपया कमेन्ट गरिदिनु होला है। तपाईँले मनमा लागेको जस्तो सुकै प्रश्नको मैले रिप्लाई दिनेछु। र तपाईँ बिएससीहरूले फर्म भर्न पाउँदैन, फर्म भर्ने डेट चाहिँ असोज 29 गतेसम्म रहेछ। तपाईँको चाहिँ 18 वर्ष उमेर 40-45 नागे पनि फर्म भर्न पाइयो है, यो कुरा पनि बुझ्नु होला। परीक्षा कहिले हुन्छ भन्दा 8 महिना 15 गते हुँदो रहेछ, 1 बजेबाट सुरु हुन्छ है त। यो कुरा तपाईँले यदि अनलाइन क्लास लिन चाहनुहुन्छ, अनलाइन फर्म भर्न चाहनुहुन्छ भने कृपया यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुनेछ भन्दै यो भिडियो त बिदा हुन्छु। तपाईँलाई के जिज्ञासा छन्, केही समस्या छन् भने कमेन्ट गर्नुहोला। र बेलुकाको अनलाइन क्लास हाम्रो 8 बजेदेखि 9 बजेसम्म भएको छ, त्यसको लागि त्यसमा चाहिँ तपाईँहरू जोडिनु होला भन्दै यो सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।